टाकुरामा छु र यो टाकुराबाट चाहिँ के के देख हैया गाइस, कति गाह्रो हो। आइपुगेँ। बेसी गाउँहरू पर्छ होइन, बेसी गाउँ मेडिकल कलेज पर्छ भने चाहिँ यतातिर चाहिँ बौद्ध काठमाडौँ जोरपाटीतिर पर्छ होइन। ल घुमेर आइसकेँ म त, अझै जान्छु माथि माथि पारि जान्छु। अनि आज चाहिँ म एक्लै छु गाइस। सो अनि आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ दृश्यहरू लिएर आउने कोसिस गरेको छु। दैनिकी रूपमा तपाईँहरूको माझमा पस्किरहेको दैनिकी भिडियो भ्लगमा तपाईँहरूलाई कस्तो लाग्यो है। अनि आज चाहिँ ठ्याक्कै नौलो नजिकै रहेको यो डाँडा चाहिँ लव डाँडा भन्दो रहेछ। यहाँ चाहिँ साँच्चै नै लव डाँडा जस्तै छ है। धेरै मान्छेहरू आउने होइन, घुम्ने फिर्ने रमाइलो दृश्य देख्ने जाने ठाउँ रहेछ। त्यस्तो छ यो पुरै। यहाँ चाहिँ छाँगा छ, यहाँ चाहिँ छाँगा छ पुरै। अनि म चाहिँ टाकुरामा छु, अझै पनि यहाँ माथि टाकुरा छन् गाइस। अनि सो आजको भिडियो भ्लगमा चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिने कोसिसमा छु। आज चाहिँ पुरा काठमाडौँ सहर देख्नुभयो, यहाँ माथि प्लेन उडिरहेको छ। अनि एकदम मध्यन्तर दिनमा छका चर्को घाममा छ है, पसिना पसिना भएको छ। र यहाँको दृश्य के के छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु गाइस। Let's go. अनि यो सर हेर्नुहोस् है, यो यहाँबाट धेरै जसो लगभग भाग काठमाडौँको पल्लो छेउको भाग पुरै देखिन्छ। अनि यहाँ चाहिँ यो यतातिर चाहिँ एयरपोर्ट पर्न जान्छ। अनि यो चाहिँ बल्लाखानी पर्यो। अनि यहाँ सर तपाईँहरूलाई देखाउँछु। अनि आज यो झाडीतिर जङ्गलतिर कुद्ने उफ्रिने ठाउँ सबै है। अनि यहाँ ठाउँ ठाउँमा बस्ती जस्तो टहरा हलहरू पनि बसेको छ है। अनि
भन्ने कुरो पनि छ।
यो पाखाभरि सबै बस्ती बनिसकेको छ। अर्को माझमा यसरी हेर्दैछु। अनि डाँडाको भिडियो कस्तो लाग्यो गाइस? पसिना पसिना छ। अनि एक्लै छु है। अनि यता चाहिँ बेसी गाउँहरू पर्छ होइन, बेसी गाउँ मेडिकल कलेज पर्छ भने चाहिँ यतातिर चाहिँ बौद्ध काठमाडौँ जोरपाटीतिर पर्छ होइन। सो यतातिर चाहिँ यता एयरपोर्ट पर्छ। ठ्याक्कै म टाकुरामा छु। अनि गाइस अहिले चाहिँ म बाटो बाटोमा एक्लै हिँड्दैछु। बाटो खतरा छ, लड्यो भने तलै पुगिन्छ। ल अझै जान्छु माथि माथि पारि जान्छु।
ल दाइ, ल ल, ओके, राम्रोसँग।
ल ल गाइस, अहिले चाहिँ म आज सुरसुरैमा एक्लै हिँडेको छु। अनि सो गाइस मेरो जाने डाँडा चाहिँ यस्तो छ बाटो, यस्तो बाटोमा जान्छु। अनि यहाँ यस्तो छ, यहाँ तल खोला छ है। यहाँ तल तल सबै टहरा हालेछ, फुलहरू फुलिरहेछ गाइस यसरी। अनि यहाँ यस्तो यस्तो जङ्गल छ, झाडीमाडी। म यस्तोमा हिँड्दैछु है। एकजना भाइ उफ्रिँदै आउँदैछ, सरङ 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 छिटो छ है। अनि बाख्रा पनि चराएको छैन यहाँ, बाख्रा बाख्रा बाख्राले त भिडियो खिच पो भन्छ त हौ। एट ल है, यस्तरी दौडिनुपर्छ मेरो हाइकिङ। हट यसरी कुद्नुपर्छ। यस्तो ठाउँ छ है, सर ल यस्तो भिर पाखा छ, कालोको बाटो खतरा छ। अब यहाँ कसरी चढ्ने, गाह्रो छ नि त। आया गाइस कति गाह्रो हो है। आमा ल है ल है गाइस, म चाहिँ यहाँ डाँडा टाकुरामा आइपुगेँ। अनि अझ अर्को टाकुरा छ, यहाँ पसल थापिन लागिसक्यो। हौ ल है गाइस, यस्तो दृश्य छ, तपाईँहरूले देख्नुभयो कि भएन रमाइलो दृश्य। अनि यहाँ तलतिर यस्तो छ खोज, खोज छ।
अनि अझै तपाईँहरूलाई अगाडि देखाउँछु। आहा, आजको हिँडाइ दह्रो छ मेरो, एक्लै छु है। ल गाइस, साजी अघि आएको बाटो त्यही हो, ऊ त्यो डाँडा अघि आएको थियो, त्यो डाँडाबाट घुमेर आएको। अहिले चाहिँ यस्तो है। हेलो हेलो गाइस, ल गाइस अहिले चाहिँ यस्तो दृश्य देखाउँदैछु म। एकदम पसिना पसिना भयो है। मध्य दिनमा बिहान बेलुका भइदियो भए राम्रो देखिन्थ्यो होला है, तर आज एकदम घाम चर्को छ, अनि त्यो कारणले एकदम गाह्रो गाह्रो छ। यता चाहिँ ग्रिन सिटी पऱ्यो है, राम्रो बस्ती छ। ल गाइस, ग्रिन सिटी हुँदै आयो यताबाट, अनि गोकर्णेश्वर हुँदै यताबाट जङ्गलै जङ्गल आएर अनि यता चाहिँ आयो नयाँ बस्ती। अनि यो चाहिँ बेसी गाउँ हुँदै अनि नयाँ बस्ती अनि बौद्ध हुँदै जोरपाटनी हुँदै ट्याक्क यता मित्रा पार्क अनि गौशाला अनि यता एयरपोर्ट। ल सेरोफेरो मैले घुमाएर भ्याउने रहेछ गाइस। यहाँबाट सारा पारेर अनि त्यो बस्तीहरू हेर्नुहुन्छ भने यस्तो छ बस्ती यहाँको। ल गाइस सर है, देख्नुभयो। अनि यता चाहिँ म छु। अनि अहिले चाहिँ तपाईँहरूलाई मैले देखाएको यो चाहिँ लव डाँडा भन्दो रहेछ है। यो चाहिँ गोठाटारको नजिकै रहेको अनि यो ग्रिन सिटीको नजिकै रहेको डाँडा हो यो टापु। यहाँ चाहिँ धेरै ठाउँ वरिपरि डाँडा काँडा अनि नयाँ बस्ती तर खाल्टाको बस्तीहरू सबै देखिने भएको हुनाले अलिक टाकुरामा भएको हुनाले भिडियो बनाउन सहज भएको छ गाइस। कस्तो लाग्छ? हेलो हेलो, फाइनली आज चाहिँ मैले यस्तो भिडियो लिएर आएँ, एक्लै छु है। एकदम घाम लागेको छ अनि दृश्य एकदम रमाइलो छ है, यताउता सबै देखिन्छ होइन। त्यही कारणले कहिले कसो बनाउन पाइँदैन है, त्यही कारणले मौकामा बनाइहालौँ भनेर अनि धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ राम्रो राम्रो दृश्य भनेर, त्यही कारण दृश्य राम्रो राम्रो लिएर आउँछु नि त। ल अब फाइनली अब चाहिँ म तेर्सो तेर्सो जान्छु। हाई हाई, ल यहाँ एकजना दाजुले पसल बनाउँदै हुनुहुन्छ, ट्याक्क पाल टाँगेर एकदम टुप्पामा छ पसल पनि है। टुप्पामा पसल राख्नु भएको छ। अनि कस्तो छ देखाइदिन्छु म। ल हेर्नुहोस्, यो झाडी झाडीभित्र पनि अब बस्ती बसिसकेको छ है। अनि यहाँ चाहिँ एकदम रमाइलो लव डाँडा भन्छन् है। अनि यस्तो छ दृश्य, सरर पारेर अनि हनी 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 यो चाहिँ पसल है गाइस। पसलको भित्र चाहिँ यस्तो छ है। यहाँ चाहिँ पसल थाप्ने ठाउँ रहेछ। यस्तो पसल पनि धेरै छन्। ल गाइस, डाँडा डाँडामा पसल छ। अनि ल गाइस, यस्तो यस्तो दृश्य लिएर आज को एपिसोडमा तपाईँहरूको माझमा लिएर आउँदैछु। अनि यो हो गोठाटार नजिक रहेको लव डाँडा। अनि यहाँ चाहिँ यस्तो छ, म चाहिँ खासमा यसरी घुमेर आएको। अब यो सेरोफेरोको दृश्यलाई तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा यसरी देखाउँदैछु है। अनि यहाँ बेलुकातिर एकदम जम्का भेट हुन्छ अरे होइन, छट्टा छट्टीहरूको देख्नुभयो त। अब म यसरी घुम्दै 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 जान्छु अनि कहाँ पुग्छु भने थाहा छैन। ल गाइस, आजको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई नौलो नौलो दृश्य लिएर आउने गर्छु। र आजको यो सुटको क्रममा चाहिँ आज चाहिँ गोठाटार नजिकै रहेको लव डाँडा भन्ने डाँडामा छु र यहाँ एकदम राम्रो राम्रो दृश्य देखिन्छ। यसरी जङ्गल, घनाघोर जङ्गल पनि छ है यहाँ। र घनाघोर जङ्गल भए पनि यहाँ जङ्गलको बिचबिचमा घर, सबै घर बनिसकेको छ। यो ऐलानी जग्गा हो कि दर्ता जग्गा हो कि थाहा छैन। अनि त्यसरी माथि माथि डाँडा सबै पुगिसके। अनि अब चाहिँ म झर्छु तलतिरै। अनि मेरो झर्ने बाटो यस्तो छ है गाइस, यस्तो बाटोमा हिँडेछु म आज। यस्तो यस्तो बाटो हिँड्नुपर्छ हो गाइस। ल ल गाइस, यस्तो छ है, तपाईँहरूलाई देखाउने ठाउँमा यो यस्तो यस्तो ठाउँमा पुगेको छु गाइस। अनि कस्तो लाग्यो दृश्य? अनि यता चाहिँ यसरी बस्ती बसिरहेको अवस्था छ है।